फेरि 7वटा कम्पनी सरकारले गर्ने भयो निजीकरण। नमस्कार दर्शकबिन, म दिपाले यहाँहरूलाई सान टिभीको समाचार विश्लेषण कार्यक्रममा हार्दिक स्वागत गर्दछु। दर्शकबिन, हामीले सान टिभीको समाचार विश्लेषण कार्यक्रममा देश तथा विदेशमा भइरहेका महत्त्वपूर्ण समाचारको विश्लेषणसहित तपाईहरूमाझ आउने गरेका छौँ। आज हामीले सरकारले 7वटा कम्पनी निजीकरण गर्न लागेको विषयलाई समाचार विश्लेषणको रूपमा लिएर आएका छौँ। विश्व अर्थतन्त्रमा सन् 1930 भन्दा अगाडि जबरजस्त रूपमा स्थापित न्यूनतम सरकारको मान्यता 1970को दशकदेखि बुलन्द बन्दै गयो अनि सन् 1990मा गएको सोभियत सङ्घको विघटनले समाजवादी आर्थिक संरचनालाई कमजोर साबित गरेपछि आर्थिक उदारीकरण निजीकरणको विशेष लहर चल्यो। नेपालमा पनि विक्रमसम्म 2041 सालमा बजेट मार्फत सीमित उदारीकरण अपनाइए पनि आठौं योजनादेखि नीतिगत रूपमै उदारीकरणले प्रवेश पाएको थियो। बहुदल आएपछि बढेको निजीकरण बढ्दै गयो। सरकारले 2063 साल वैशाख 29 गते आफ्नो स्वामित्व र सञ्चालनमा रहेको नेपाल रोजिन एन्ड the turpentine कम्पनीको सञ्चालन निजी क्षेत्रलाई दिने निर्णय गर्यो। अहिले अनौठो संयोगसहित निजीकरणको अर्को चरण सुरु गरिएको छ। सबै समाजवादी अर्थतन्त्र हुनुपर्छ भन्ने एजेन्डा बोकेका दलहरूको नेतृत्वमा बनेको सरकारले बजेटमा गरेको व्यवस्थालाई निजीकरणको ठूलो विरोध गर्दै आएको एमाले नेतृत्वको सरकारले अघि बढाएको छ। केही दिन अघि अर्थमन्त्री विष्णु पौडेलको अध्यक्षतामा बसेको निजीकरण समितिको बैठकले यस्तो निर्णय गरेको हो। आर्थिक वर्ष 2081 र 82 को बजेटमै उल्लेख भएको व्यवस्थालाई अघि बढाउँदै अर्थमन्त्री पौडेलले Hetauda cement, Nepal metal company, Janakpur चिरोट कारखाना, विराटनगर जुट मिल, हेटौडा कपडा उद्योग, बुटोल धागो कारखाना र गोरखकाली रबर उद्योगलाई निजीकरणमा लैजाने प्रक्रिया सुरु गरेका हुन्। उक्त प्रस्तावलाई मन्त्री परिषदले सैद्धान्तिक सहमति दिएसँगै ती कम्पनीमा लगानी गर्न इच्छुक स्वदेशी तथा विदेशी लगानीकर्ताको खोजी हुनेछ। उनीहरूसँगको आपसी सौदाबाजीका आधारमा उपयुक्त मोडेलमा खरिद बिक्री सम्झौता हुनेछ। उक्त सम्झौतालाई मन्त्री परिषदले अनुमोदन गरेसँगै सम्बन्धित संस्था निजीकरण भएको मानिनेछ। उल्लेखित कम्पनी मध्ये हेटौडा सिमेन्ट र उदयपुर सिमेन्ट उद्योग अहिले पनि सञ्चालनकै अवस्थामा छन्। नेपाल मेटल कम्पनी स्थापना गरिए पनि पूर्वाधार र लगानीको अभावमा अहिलेसम्म सञ्चालनमा आउन सकेका छैनन्। बाँकी मध्ये जनकपुर चिरोट कारखाना, विराटनगर जुट मिल, हेटौडा कपडा उद्योग, बुटोल धागो कारखाना र गोरखकाली रबर उद्योग विभिन्न कालखण्डदेखि बन्द अवस्थामा छन्। त्यसो त 2063 सालपछि पनि बन्द भएका केही सार्वजनिक संस्थान सञ्चालनका लागि प्रयास भएका थिए। वीरगञ्ज चिनी कारखानालाई सरकारी निजी साझेदारी PPP मोडेलमा सञ्चालन गर्ने निर्णय गरिएको थियो। हेटौडा कपडा उद्योग, बुटोल धागो कारखाना नेपाली सेनालाई दिने प्रयास गरिएको थियो, तर सफल भएन। नेपाललाई नफापेको निजीकरण, दुई तिहाई संस्थान बन्द। निजीकरणको 3 दशक लामो अनुभवले नेपालमा भने यो अभ्यास खासै फापेको देखिँदैन। 2049 साल कार्तिक 5 गते नवलपरासी स्थित भृकुटी कागज कारखानाको व्यवसाय तथा सम्पत्ति बिक्री गर्ने गरी भएको सम्झौतालाई नै नेपालको सन्दर्भमा पहिलो निजीकरणको अभ्यास मानिन्छ। त्यसपछिको 14 वर्षमा 28वटा कम्पनी निजीकरण गरिएको अर्थ मन्त्रालयले जनाएको छ। त्यसरी निजीकरण भएका संस्थानमध्ये 11वटा चल्न नसकेर बन्द भए। बन्दसँगै खारेजीको निर्णय भए पनि दायित्व फरफारक हुन नसक्दा अहिलेसम्म नेपाल यातायात संस्थानबाहेक अन्य कम्पनी खारेज हुन सकेका छैनन्। यो अवधिमा 9वटा कम्पनीको सेयर बिक्री गरिएको छ। यसअनुसार सरकारको नाममा रहेको सेयरमध्ये पूर्ण वा अधिकांश सेयर सम्बन्धित कम्पनीलाई बिक्री गरेको देखिन्छ।
त्यसरी बिक्री भएपछि त्यस्तो कम्पनीको सम्पूर्ण व्यवस्थापन निजी क्षेत्रले गर्ने गरेको छ। सरकारले आफ्नो नाममा कायम रहेको सेयर बापतको प्रतिफल पाउने गरेको छ। अहिलेसम्म तीनवटा संस्थानको व्यवसाय तथा सम्पत्ति बिक्री गरिएको अर्थ मन्त्रालयले जनाएको छ। यसरी व्यवसाय तथा सम्पत्ति बिक्री भएका कम्पनीहरूमा भिरकुटी कागज कारखाना, बाँसबारी छाला जुत्ता कारखाना र हरिसिद्धि इट्टा तथा टेक्सटाइल कम्पनी छन्। नीतिकरण भएका मध्ये अर्को 3 कम्पनी भक्तपुर इट्टा टाइल कारखाना, लुम्बिनी चिनी कारखाना र Nepal rosin and the turpentine लिमिटेडमा भने सम्पत्ति बिक्री र जग्गामा भाडाको सम्झौता भएको थियो। यसबाहेक केही बाँकी दुई संस्थान विराटनगर जुट मिल र कृषि औजार कारखाना सञ्चालनका लागि भने व्यवस्थापन करार सम्झौता गरिएको छ। यो सम्झौता गरिएको पक्षले सम्बन्धित कम्पनीको व्यवस्थापन हेर्दछ। त्यसबाट प्राप्त हुने प्रतिफलमा सम्झौता अनुसारको बाँडफाँड गरिन्छ। यसरी विभिन्न प्रकारका सम्झौता भई निजीकरण प्रक्रियामा गएका सार्वजनिक संस्थानमध्ये 19 संस्थान बन्द भएको देखिन्छ। बाँकी मध्ये 8 उद्योग नाफामा चलिरहेका छन्। व्यवस्थापन करार अन्तर्गत करार व्यवस्थापन सम्झौता अन्तर्गत राष्ट्रिय आविष्कार केन्द्रले चलाइरहेको कृषि औजार कारखाना भने नोक्सानमा चलिरहेको अवस्था छ। यसरी निजी क्षेत्रलाई नै सुम्पिएका संस्थानहरू समेत नचल्नुको कारण धेरै भए पनि सरकारी अनुगमन र निजी क्षेत्रको प्रतिबद्धतामा हुने कमी मुख्य कारण रहेको विज्ञहरूको धारणा छ। हवस् त दर्शकबिन, अर्को कार्यक्रममा हामी फेरि यहाँहरूको माझमा देश तथा विदेशमा भइरहेको समसामयिक विषयलाई समाचार विश्लेषणको रूपमा लिएर आउनेछौँ र यहाँहरू माझ हामीले प्रसारित गर्दै आएको समाचार विश्लेषण कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। साथै लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर साथ दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछौँ।